नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले विपक्ष राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल आफ्नो पार्टीको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको जिकिर गरेका हुन्। आगामी 10 देखि 15 दिनभित्र नेपाली कम्युनिस्ट पार्टीले अन्य पार्टीहरूलाई पछाडि पारेर निर्वाचनको माहौल बनाउने विश्वास उनको छ।
बीचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रासोपाका बीचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्। मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गर्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ।
संयोजक दाहालले नयाँ भनिएका राजनीतिक दलहरूले नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा त्यो नदेखिएको समेत बताए। आफ्नो पार्टी कंग्रेस, एमाले र रासोपा बीच निर्वाचनमा कडा प्रतिस्पर्धा हुने पनि उनको दावी छ। संयोजक दाहालले नेपाली कम्युनिस्ट पार्टी नयाँ र सबैभन्दा भिजन भएको पार्टी भएको भन्दै त्यसमा हजारौं युवा पुस्ताहरूले साथ दिएको समेत बताए।